त थोरा गर्मी थियो नि त आज त यार। आमा बेसी बाहिर निस्केको होइन म, अनि त्यो कस्तो हुन्छ नि त र कस्तो रात के यता निस्केको एकछिन बसेको त बाहिर त प्रायः त माकसम त्यो भुइँमा अन्डा राख्यो भने अम्लेट हुन्थ्यो होला अन्डाको त। त्यो दाइलाई चाहिँ आज जाडो भइरहेको छ, तर मलाई चाहिँ गर्मी भइरहेको छ, अर्को झन् खतरा गर्मी भइरहेको छ हेर्नु न दाजु बिहान। आमा खतरा ज्यान हिँड्दैछ आमा दिउँसो होइन, ब्याङ्क दुर्न आयो क्या हो। दाइले आज मलाई माया गरेर एउटा बियर खुवाउनु पर्छ दाइले आज होइन, आफै पे गर्छु भनेर दाइले पे नगर्नु पे गर्नु नदिएर मलाई अब आफै चाहिँ दाइले पे गर्ने अरे। सो दाइको तर्फबाट आज मलाई दाइले चाहिँ एउटा महँगो बियर होइन दाजु, कुन अरे नाम पनि थाहा छैन मलाई त बियरको नाम त। हामीले जस्तो जुन ड्रिङ्क गरेको थियौँ हो त्यो चाहिँ हामीले यहाँ गएर हामीले पैसा पाउँछौँ क्या हामीले। ओ my God, कति भयो, कता पैसा पाउँछ?
खै के थाहा
सो हामीले टोकन पायौँ 1 रुपियाँको, 1 रुपियाँको टोकन पायौँ दाजु। हेलो एन्ड दर्शन नमस्ते, के छ मेरो नेपाल दाजु, सन्चै हुन्छ भने सन्चै छु, आराम खुसी छु, असम बाँचिरहेको छैन। सो के गर्दै हुन्छ त नि हो, गर्नुपर्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नु र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु होला भन्दै म योगेन्द्र छु नेपाल धामबाट। हाल चाहिँ रोमानिया है त, रोमानिया पनि कुन ठाउँ भन्दा तुर्गु मुरेस। सो आजको ड्युटी सकिकन ठ्याक्कसँगले रुमबाट आइकन ड्युटीबाट सकेर चाहिँ ठ्याक्क रुम आयो होइन। अनि एकछिन आज लास्ट गर्मी छ नि त, हिजो एक दुई दिन भयो लास्ट गर्ने भइरहेको छ। अनि आज हाम्रो दाइको पनि छुट्टी थियो, दाइ र आज चाहिँ एकछिन छिटै आज मैले चाँडै आएँ नि त ड्युटीबाट, त्यो एकछिन कता घुम्न जाउँ भनेर चाहिँ हामी दुईजना दाजुभाइ चाहिँ बाहिर घुम्नु निस्केको हावा खानुलाई। सो लास्टै गर्मी छ अनि बाहिर अलिक हावा चलिरहेको छ नि त, त्यही भएर पनि हल्का बाहिर एकछिन घुमेर आइदिउँ भनेर क्या। ओहो कलेज पो लागिरहेको छ कि हौ, स्कुल कलेजहरू। ओ my God,
college हो कि स्कुल हो?
स्कुल कलेज के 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 थाहा नै पाउँदैन यहाँ
कपी कपी अरे, कपी यहाँ पाउँछ।
त।
क्यापी हो कि कपी हो?
भर्खर यहाँ होइन बुढाबुढीहरू भर्खर छिरेर निस्क्यो, कता के के थाहा छैन होइन। तर यहाँ चाहिँ हाम्रो त स्कुल हो क्या यो, यहाँको स्कुल त हामी जम्मै हुन्छ क्या त, बास्केटबल खेल्नेदेखि हरेक कुराको फुटबल सुटबल सबै हुन्छ यहाँ स्कुलमा त, स्पोर्ट्सहरू चाहिँ यार।
हामीलाई पनि पढ्न पाइन्छ?
पाइहाल्छ नि, त पनि पढ्ने हो र,
पढौँ न त, रोमानियन पढौँ न, छिटै पिआर पाइहालिन्छ कि।
ठिकै छ त, पढ्नुपर्छ त्यही त नि हो र। त्यहाँदेखि पिआर लिने हो रोमानियाको,
पिआर लिने नि अब पढेर ल्याङ्ग्वेज पास गरेर।
होइन पिआर ल्याङ्ग्वेजबाट पास गर्नु पनि 5 वर्ष गरेपछि चाहिँ अटोमेटिक पिआर आइहाल्छ कि त्यता बिहे गर्ने अर्को फेरिबाट फेरि बुढीले मार्ला नि। ओहो बुढारीहरू के हो यहाँ साइक्लिङ गर्दै आउँछ त यार। यहाँ चाहिँ साइक्लिङ गर्ने आमा बाउ छोरै बसाउने यार, बाउ छोरा आमा जम्मै साइक्लिङ गर्ने क्या। आमा ठ्याक्क बेलुका भयो नि त अब साइकल सबैजना साइक्लिङ गर्ने त अब जस्ट गर्नुलाई चाहिँ होइन।
शीतल भयो निस्क्यो।
अनि दिउँसो त थोरा गर्मी थियो नि त आज त यार। आमा बेसी बाहिर निस्केको होइन म, अनि त्यो कस्तो हुन्छ नि त र कस्तो रात के यता निस्केको एकछिन बसेको त बाहिर त प्रायः त माकसम त्यो भुइँमा अन्डा राख्यो भने अम्लेट हुन्थ्यो होला अन्डाको त। तर खासै यस्तो गर्मी कस्तो भने चाहिँ त्यो गुगलमा हेर्दा चाहिँ 32 देखाइरहेको थियो होइन, म यसो हेर्दा चाहिँ लास्टै गर्मी क्या बाहिर त आमा यस्तो राप आइरहेको थियो कि अलिअलि हावा चलाएको धन्न अलिअलि हावा चलेर मात्र क्या, नत्र त अनि मान्छे मरिन्थ्यो होला। त फर्स्ट टाइम मैले यस्तो गर्मी आज रोमन आइकन चाहिँ फर्स्ट टाइम मलाई चाहिँ यस्तो गर्मी फिल भएको हो क्या, लास्टै गर्मी थियो आज यार।
यो चाहिँ के मन्त्रालय, शिक्षा मन्त्रालय हो कि खेलकुद मन्त्रालय?
के रहेछ हौ? ए जिम हो यहाँ त, ए जुम्बा रे, जुम्बा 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 यहाँ रहेछ यार। आमा आमा त्यो जुम्बा हो क्या, डान्स गर्छ फिटनेसको लागि क्या।
के हो होला?
मैले नेपालमा जुम्बा गरेँ नि त यार, गराइयो गरियो फिटनेसको लागि जुम्बा रहेछ यहाँ ठ्याक्कै होइन। खतरा म्युजिक बजिरहेको छ कि माथि। सो ओहो
हेर्नुहोस्, रोमानियाको ठुलो सप्तकोशी बगिरहेछ यहाँ।
सप्तकोशी पैसा त धन्न बाढी चाहिँ आएको छैन होइन, अस्ति पानी पर्नु परेको थियो बाढी चाहिँ आएको छैन सप्तकोशीमा। सो रोमानियाको सबभन्दा ठुलो कुरो यही होला होइन दाजु? के छ? ठिकै छ। दाइलाई त खतरा जाडो भइरहेछ क्या दाजु, खतरा जाडो भइरहेछ क्या हौ।
हजुर, जाडो भइरहेछ।
अनि युरोपमा पनि जाडो हुँदैन त, हिउँ पर्ने ठाउँमा भएको त होइन त हामी त। सो दाइलाई चाहिँ आज जाडो भइरहेछ, तर मलाई चाहिँ गर्मी भइरहेछ, अर्को झन् खतरा गर्मी भइरहेछ हेर्नु दाजु बिहान। आमा खतरा ज्यान हिँड्दैछ आमा दिउँसो होइन, ब्याङ्क दुर्न आयो क्या हौ। आमा पुरै डन डन भनेर हिँडेको दाजु, अनि पुरै टी सर्ट खोलेर डन भनेर हिँडेको छ नि।
रहन्छ कि
सो फाइनली हामी चाहिँ आज यो पार्कमा घुम्न आएको। यसो यहाँ चाहिँ एउटा सानो पार्क रहेछ, सानो सानो पार्क भन्नाले अब जस्ट कतै चिल्ड्रेन पार्क, सानो सानो पार्क, चिल्ड्रेन पार्क जस्तै होला नि।
चिल्ड्रेन पार्क हो यो, क्यारी फर
अनि हामी चाहिँ आज यहाँ हो क्या घुम्नुलाई टक्कसँगले। आज त पानी पनि बसेर वर्षा भइरहेछ, पानीको वर्षा। ओहो परेवा हेर्नु न दाजु यार, मोबाइल त्यहाँ झर्नु अरे क्या दाजु। My God, कसरी निकाल्नु मोबाइल झऱ्यो त? निस्किन्छ होला यो त कभर त।
त्यो निस्किन्छ तर अनि छिर्न पनि सक्नु
निस्किन्छ अन्त होइन पऱ्यो बा पानी है,
झर्ना झरिरहेछ।
नानीहरूलाई खेल्नलाई क्या गर्मी भयो, फुत्त पानी जान्छ खेल्ने खेल्ने होइन। कस्तो रमाइलो छ नि दाजु यहाँनिर आज त। अस्ति आएको थिएँ यहाँनिर क्या म, त्यतिखेर चाहिँ म दिउँसो त्यो छुट्टी भएको दिन आएको थियो होला सायद। आज चाहिँ छुट्टी भएर चाहिँ बेलुका चाहिँ आएको छ घुम्नलाई। बच्चाहरू क्या खेल्दैछ हेर्नु न। यहाँ कस्तो फेसिलिटी दाजु नि गभर्मेन्टले दिएको नि, आमा बच्चाहरूलाई खेल्ने बेग्लै होइन, बस्नलाई बेग्लै। आमामा यस्तो पार्कहरू ठाउँ ठाउँमा ठाउँ ठाउँ हुन्छ क्या यस्तो पार्कहरू चाहिँ बच्चाहरूलाई खेल्न यताउति गर्न होइन। जहाँ चाहिँ यस्तो पार्कहरू भयो अनि यस्तो त्यो भयो हुन्छ क्या। कस्तो लाग्यो त पार्क?
एकदम रमाइलो।
रमाइलो छ। यसो हल्का एकछिन बसेर आराम आराम गऱ्यो होइन, हल्का शीतल शीतल भयो। अनि एकछिन चाहिँ अब एकछिन घुमेर चाहिँ रुम जाने हो कि अब टक्कसँगले होइन। एक घन्टा समथिङ आधी घन्टा चाहिँ भयो हामी यहाँ बसेको। अनि जस्ट यताउति बस्यौँ अनि यताउति हेऱ्यौँ डुल गऱ्यौँ। जस्ट रमाइलो छ क्या माहौल यताको होइन। सो सबैजना बेलुकातिर नानीहरू लिएर खेलाउने यताउति गर्ने सबै भइरहेको छ क्या। अनि नानीहरू खेल्छन् अनि यहाँको फ्यामिलीहरू चाहिँ आफ्नो यता बसेर नानीहरूलाई हेर्छन् होइन।
फार्मेसी त्यहाँ रहेछ,
हो हेर्नु न कति रमाइलो छ त यत्रो बच्चाहरू कति रमाइलो खेल्छन् हेर्नु न।
राम्रो राम्रो छ।
वाह जस्ट रमाइलो अर्कै छ कि जिन्दगी होइन। अर्को फेरि यहाँ साइकल स्कुटीमा घुमाउँछ नि दाजु। ए मार्केट जाउँ है दाजु है, मार्केट जाउँ। मार्केट त्यहाँ छ प्रोफी भनेपछि अब हामी चाहिँ सुरुमा
फार्मेसी चाहिँ यतै नजिक अरे, त्यो सबै यता गइरहेको रेस्ट रुम हो।
दाजु गरेर पनि के साथीतिर। सो हामीलाई मार्केट जानुभन्दा पनि सुरुमा अगाडि हामीलाई सानो एउटा प्रब्लम भयो क्या। प्रब्लम भयो नि त, आधी घन्टा समथिङ भएछ नि त। ओहो तपाईँ मार्केट छ दाजु नि, पुरै मार्केट छ यहाँ त यार। अझ के खाने हो दाजु? गर्मी गर्मी भयो अब टक्कसँगले हाम्रो यहाँ सानो मिनी क्यारिफोर एक्सप्रेस रहेछ। सो हामी यहाँ जान लाग्यौँ अनि भित्र जाउँ, के पाइन्छ त्यो खाउँदै त।
अब भित्र जाउँ, के पाइन्छ
अब सो साँचो मान्छे अब के के हेरौँ, अब कोल्ड ड्रिङ्क खाने कि के खाने होइन।
त्यही खाने।
ए कहाँ खाने हो त? यतातिर खानु ठाउँ यता खानु ठाउँ त नि। ब्रेड चाहिँ खाने, यता ब्रेड छन् होइन। ओहो यता ठुलो छ नि त यतातिर। के खानु दाजु? जुस सुस पानी सानी बियर सियर। बियर त नखाउँ होला हौ,
बियर र सियर चाहिँ नखाने।
यता त बियर मात्रै रहेछ यार। तेरिका दाजु कहाँ दाइले कहाँ ल्याएको मलाई यार? थेत
ऊ त्यो छ
के रे
के खाने ल भन्नु?
हेल्थ नखाउँ हो
पेप्सी खाने?
कि कोल्ड कफी खाइदिने? 6 रुपियाँ रहेछ कोल्ड कफी यार।
ए त्यो
यहाँ त महँगो महँगो रहेछ त यार। उसले के लिनु चाहिँ यहाँ त टक्क खुवाउने होइन, के के पाउँछ हौ नाम पनि थाहा छैन मलाई त। थेत त्यस्तो हेरेर हुन्छ हामीले होइन दाजु।
नामै थाहा नभएको त के हेर्नु।
अन्त के खाने हो के खाने हो क्या? अब कोल्ड ड्रिङ्क लानु पर्ला, पेप्सी सेप्सी भनेको। पेप्सी भन्दा त रुममा लगेर झ्याप्प जम्मो जम्मो खानु फाइदा हुन्छ है।
लगाउँ ल ल लगाउँ एउटा।
हेर्नु न महारानी यार, पेप्सी म्याक्स होइन, पेप्सी नखाने आज यार।
यो कालो देख्दा त यो फर्ला जाफर होला, यो त चिनी नभएको कि जिरो
जिरो जार त्यो पेप्सी नखाने स्प्राइट रहेछ नि, स्प्राइट चाहिँ खानुपर्छ यार।
खोइ स्प्राइट मिठै हुँदैन, मिठै हुँदैन।
माथि सेभेन अप रहेछ भने चाहिँ यहाँ छ स्प्राइटहरू।
यता ऊ त्यो माथि के सेभेन अप लाने?
सेभेन अप त सेभेन अप मलाई के स्प्राइट खाने सेभेन जे भए पनि।
सेभेन अप त यस्तो पानी जस्तो छ यार,
अनि कस्तो चाहिँ हुन्छ त? स्प्राइट चाहिँ स्प्राइट पानी जस्तो हुन्छ नि दाजु, कस्तो हुन्छ र?
कहाँ त्यो अर्कै हुन्छ नि, निलो निलो हुन्छ।
मिरिन्डा लाउनु त, मिरिन्डा मिरिन्डा लाउनु त, मिरिन्डा।
यो ड्यु होला।
के खाने दाजु होइन?
यहाँदेखि बोकेर जानु यत्रो भारी थियो,
जुन पुरो छ नि मात्रै त्यही त नि।
ऊ त्यो माथि छ नि,
यहाँदेखि फेरि हाम्रो रुम लगभग कति निकै टाढा छ है।
रुममै लिएर जाऊँ न, रुममै लिएर जाऊँ
त्यही त, बसेर आरामले खाउँ होइन, बाटोमा हिँड्दै खानुभन्दा बरु त्यो सानो सानो लिँदा चाहिँ अलिक महँगै पर्छ नि त।
आनन्दले।
त्यसरी चाहिँ एउटा छिरीसँग सामान लगाउँ है दाजु। अब बियर खाइदिउँ नि त एउटा।
हेर्दैन
दाइले आज मलाई माया गरेर एउटा बियर खुवाइरहनु पर्छ दाइले आज होइन। आफै पे गर्छु भनेर दाइले पे नगर्नु, पे गर्नु नदिएर मलाई अब आफैले दाइले पे गर्ने अरे। सो दाइको तर्फबाट आज मलाई दाइले चाहिँ एउटा महँगो बियर होइन दाजु, कुन अरे नाम पनि थाहा छैन मलाई त बियरको नाम त।
खोइ के हो यो त, यो पढ्न नि आउँदैन। हेली के हो कि के हो?
हाइनेकेन हो, हाइनेकेन। सो दाइले आज मलाई एउटा
हेलिनेक रहेछ, हेलिनेक।
गर्नु
बेच्यो त्यहाँ त हामी बेच्यो त्यहाँ दाजु। दाइको तर्फबाट आएको एउटा बियर होइन। सो कोल्ड ड्रिङ्क लग भनेको कोल्ड ड्रिङ्क चाहिँ अब अनि रुममै लगाएर खाने भयो, जम्बो जम्बो खाने भयो रुममा लगाएर होइन। त्यसरी चाहिँ हामीले सानो एउटा दाइले एउटा लिनुभयो, अनि मैले एउटा हाइनिकेन लिएँ बियर। अनि अब खाँदै खाँदै जाने बाटोमा सो लास्टै गर्मी छ नि त, अनि यसो हल्का चिसो खाइदिउँ भनेर चाहिँ ल दाजु त्यसमा पनि खाइदिनु भएको नि दाजु। म चाहिँ कस्तो म चाहिँ ओपन नगर्नु नि।
कस्तो नमिठो रहेछ त, कस्तो नमिठो रहेछ यो, अर्कै तरिकै हो कस्तो अमिलो रहेछ।
Oh my God,
ल साथीहरू हेर्दै गर्नु होला,
हेर्दै गर्नु होला, गर्मी छ गर्मी छ होइन।
चाँडै नै आउँदैछ, चाँडै नै आउँदैछ बजारमा।
ओ my God, मलाई सबै बियरको टेस्ट एउटै लाग्छ दाजु यार, सबै बियरको टेस्ट एउटै लाग्छ मलाई त, के भएको।
खै मलाई त्यस्तो थाहा भएन, तर यो हेलको चाहिँ अर्कै रहेछ।
वाउ, कति चिसो यार, त्यो गर्मीमा खाने चिसो हो नि त अनि।
पुरा गाडी गाडी छ है।
पुरा गाडी गाडी त्यहाँ चाहिँ होइन। हामी कुन बाटो जाने भन्नुहोस् है दाजु दाजु है। सो फाइनल हामी अर्को मार्केट आइसक्यौँ होइन। यो चाहिँ मेरिटपुर भन्ने मार्केट, यहाँदेखि हाम्रो रुम चाहिँ नजिक पर्छ क्या, अलिक यहाँदेखिको अलिक माथि गयो भने नजिकै रुम त्यहाँ आइपुगिन्छ। सो अब यहाँ हामी छिर्छौँ, अनि सानोतिनो यसो खानेकुराहरू भयो भने बिस्कुट अनि एउटा चिसो लान्छ, अनि रुममा बसेर आनन्दले गफ गर्दै खान्छौँ है त। सो खोल्जा सिमसिम आमामा कता खोल्दैन दाजु? त्यो दाजु दिनु त। अघि हामीले जस्ट त्यो जुन ड्रिङ्क गरेको थियौँ हो त्यो चाहिँ हामीले यहाँ गएर हामीले पैसा पाउँछौँ क्या हामीले। ओ my God, कति भयो, कता पैसा पाउँछ?
खै के थाहा
सो हामीले टोकन पायौँ 1 रुपियाँको, 1 रुपियाँको टोकन पायौँ दाजु। दुइटा क्यान अहिले हिजो चाहिँ यहाँ जुन सानो भइकन यहाँनिर चाहिँ अब कस्तो एउटा क्यानमा ट्याक्स काट्छ क्या, 50 करोडको ट्याक्स काटिन्छ होइन, 50 बानीको ट्याक्स काट्छ। अनि त्यो पछि हामीले फेरि कलेक्ट गर्नु मिल्छ क्या। सो हामीले अघि दुइटा क्यान खाँदै क्यानमा चाहिँ 50 50 बानीको यो थियो, त्यो चाहिँ हामीले कलेक्ट गऱ्यौँ होइन। फेरि हामी यहाँनिर सामान लान्छौँ कि अब एउटा के हुन्छ, एउटा के खाने, हेल खाने, ए के अरे ड्यु खाने कि स्प्राइट खाने कि पेप्सी खाने, तपाईँ भन्नु के खाने
जे लग्दा नि, जे लग्दा नि हुन्छ मलाई,
हो र? मैले त यार स्प्राइट र ड्यु अलिक बढी बढी मनपर्छ क्या।
के मनपर्छ हुन्छ।
सेभेन अप खाइदिनु, सेभेन अप हुँदैन,
पेप्सी पेप्सी
पेप्सी हिजोमा खासै मन पर्दैन हजुर।
यो मलाई तर यही होला त्यो
त्यो त तिनजना खाइसक्यो नि, तिनजनाले।
है।
यो सानो लगाउनु त सानो
सानो भन्दा त यही फाइदा हुन्छ है। त्यसलाई कति 9 रुपियाँ, यसलाई चाहिँ कति 1 रुपियाँ बढी त
यसलाई कति रुपियाँ? त्यो हामीलाई पर्दैन होला नि डिस्काउन्ट मात्रै त्यो त्यसो कार्ड चाहिन्छ होला नि त यसको लागि।
एक 12 रुपियाँको 9 रुपियाँ।
यो लगाउनु सेभेन अप है। अनि के ब्रेड सेट खाने दाजु, बिस्कुट सेट अन्त भातको चाहिँ खाएपछि फेरि हामीलाई रुच्छ है, ए रुचिहाल्छ नि, त्यो गर्मी छ सो होइन।
ठिक छ।
अनि हामी चाहिँ अब जस्ट रुम पनि पुग्न पुग्न आँटेको लगभग यहाँदेखि 2-3 मिनटमा रुम पुगिन्छ नि दाजु। कति टाइम लाग्छ हौ? 2 मिनट 2 मिनट लाग्छ होइन, सक्कसँग रुममा जाने।
यहाँबाट त 2 मिनट जति लाग्छ।
अनि अब के भन्नु अरू त त्यति नै हो, रुममा जाने। अब अरू त नखाऊँ होइन, अरू खाउँदैन नि त, अल्कोहल भएको चिजहरू। हाम्रो खाना यस्तै हो, स्प्राइटहरू जुसहरू खाने हो। त्यसैले चाहिँ आज हामी खाँदैछौँ, यो लिएर जान्छौँ अनि जस्ट रुममा गफ गर्दै गफ गर्दै खान्छौँ। सो हाम्रो दिदीहरू आन्टीहरू यहाँ हुँदो रहेछ। अनि अब दाइलाई के भन्नु छ दाजु?
छैन।
छैन भन्नुभयो?
Okay, thank you.
भन्नु कति गर्मी छ आज?
गर्मी त 33 होला हौ,
33 रे पनि दाइले ज्याकेट छोड्नु भएको छैन नि त।
ज्याकेट छोड्नै हुँदैन नि।
त्यही त नि हो, भरे कालो भयो भने फेरि होइन दाजु, भरे फेरि श्रीमतीले पनि नचिन्नु भयो भने नेपालमा हो र।
त्यही यो गर्मी हुँदैन दाइहरूले।
एसी हान्छ, एसी फाल्छ होला।
एसी भित्र अब एसी
ठिकै छ त, हल्का एसी पनि फाल्नु, लुगाहरू बोक्नुपर्छ, हामी अपडेट भएर चल्नुपर्छ होइन दाजु।
धेरै चिसो बस्यो भने नि रगत सञ्चालन हुँदैन कि, त्यो भएर तातै बस्नुपर्छ।
त्यही त त्यही त। सो हामी फाइनली रुम पनि आइपुग्यौँ होइन दाजु, होइन दाजु?
दाइले टक्क टाइल टक्क ढोका खोल्नुहुन्छ अब।
यो छिर्दैन नि।
अन्धेरो होला नि। हामी अर्कै रुममा आइपुग्यौँ क्या हो दाजु?
यही हुनुपर्ने हो हामीले।
हाम्रो रुम पनि हुन त। झन्डै अर्को आएको थियो म दाजुले।
कस्तो अँध्यारो छ क्या।
हो र। लाइट बाल्नु न, अन्धेरो भयो नि दाजु अनि। त लास्ट खुट्टा पोल्यो दाजु मेरो त यार।
के भयो?
खुट्टा पोल्यो क्या गर्मीले। ओहो। सो हाम्रो अघि मासु पनि रेडी भइसकेको छ, हामी मासु चक्क पकाएर गएको होइन। त्यो लागि चिसो हाल्नु पर्ने दाजु होइन त, चिसोमा पर्ने दाजु। ल त चियर्स है त, चियर्स। सो हाम्रो स्प्राइट हो नि, फेरि अरू त्यहाँ बिहान नसम्झिनु होला, हामीले खाएको स्प्राइट हो। सो आज चाहिँ
अलिक चिसो लाग्छ।
आमामा अलिक चिसो होइन नि, ल्याएको छु, हल्का चिसो हुनु छ क्या, फेरि डिपमा हालिदिने हो अनि खानु पऱ्यो एकछिनमा। So my God. So finally guys, आजको डे पनि सक्यो। सो आजको बिहानदेखिको काम साम यताउति होइन, बिहान उठेदेखि गएर काम, कामदेखि आएर दाईहरू माईहरूमादेखि आएर दायाँ पनि दाजु र म। सो दाई पनि थाक्नु होला, ड्युटी आज दिनभर रुममा बसेर थाक्यो, सुतेर होइन दाजु, थाक्नु होला। सो म पनि आज थाकेँ, बाहिर काम गरेर बिहान आएर फेरि बाहिर गयो घुम्नलाई, जस्ट फ्रेस पनि भयो आज, जस्ट हुन्छ नि आफ्टर लङ टाइम हामी यसरी बाहिर घुम्न पनि गयो होइन क्या, किनकि अरू दिन खासै छुट्टी हुन्थ्यो, आज चाहिँ छिटो छुट्टी भएर हामी आज छिटै, म छिटो पनि आएँ नि त, त्यही भएर नि आज एकछिन बाहिर घुम्नु जाउँ भनेर बाहिर घुम्न पनि गयो होइन। अनि चिसो पनि खाइयो आज दाइको तर्फबाट, मेरो दुईजना तर्फबाट खाइयो आज होइन। सो हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु धेरै धेरै धन्यवाद र हजुरहरूले भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु, च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै म योगेन्द्र राजवंशी नेपाल झापाबाट। र हजुरलाई भिडियो कस्तो लाग्यो प्लिज भन्नु है त, कमेन्ट गर्नु होला, राम्रो नराम्रो लाग्यो केही गल्ती भए क्षमा पाऊँ होइन। सो भन्दै भेटौँ अर्को नयाँ भिडियोमा। जय नेपाल, दर्शन, नमस्ते।